जापान पुगेर रासोपा समर्थकमाथि किन खनिए ज्ञानेन्द्र शाही?
चार्टर एकाउन्टेन्ट पढ्या हो केटा, तँ जस्तो बेल्चा हाने हो, पढ्या हो। म पढ्दै पढेको छैन ल, एक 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 जिरो अक्षर पनि पढेको छैन, तर जनताले जिताएर पठाएको, जनताको प्रतिनिधि हो। तिम्रो घन्टेलाई 421मा स्टप गरे हो जुम्लामा।
यस्तो छ सम्पूर्ण नालीबेली। अन्तिमसम्म पुरै भिडियो सामग्री हेरी तपाईँको मनमा लागेको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले जापान पुगेर रासोपा समर्थकहरूप्रति आगो उकलेका छन्। आफू विरुद्ध भ्रामक प्रचारबाजी गरिएको भन्दै उनले सामाजिक सञ्जालमा लाइभ आएर आक्रोश पोखेका हुन्। शाही कर्णाली प्रवासी संघको निमन्त्रणामा केही दिनदेखि जापानमा छन्। जापान जानु अघि उनले संसद बैठकमा सरकार विरुद्ध कडा अभिव्यक्ति दिएका थिए। कर्णालीमा भिरमा अड्किएर एक युवाको ज्यान गएको सन्दर्भ उठान गर्दै उनले प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुदन गुरुङ र रासोपा सभापति रवि लामिछानेको कट्टु आलोचना पनि गरेका थिए। त्यसपछि उनी रासोपा समर्थकहरूको तारो बने। शाही विरुद्ध विभिन्न भ्रमपूर्ण प्रचारबाजी सुरु भए। शाहीले केही वर्ष अघि दुबई जाँदा एक महिला समर्थकसँग खिचाएको तस्बिर उत्खनन गर्दै उनकी श्रीमती भएको दावी गरिएपछि शाही भड्किए। जापानबाटै उनले कडा जवाफ दिएर स्ट्याटस लेखेका थिए। स्ट्याटसमा उनले भनेका छन्, आदरणीय घन्टेका साथी हो, सबै मानिस तिम्रो पार्टीको नेता जस्तो बारम्बार बिहे गर्ने खालका हुँदैनन्। उनको पुरा स्ट्याटस यस्तो थियो। दुबईमा इमान्दारीपूर्वक काम गरिरहेकी एउटी चेलीको तस्बिरलाई यो मेरो श्रीमती हो भन्दै सामाजिक सञ्जालभरि झुटो प्रचार गर्नेहरूलाई एउटा प्रश्न, के तिमीहरूको घरमा छोरी, बहिनी, चेलीबेटी छैनन्? कसैको चरित्रमाथि झुटो आरोप लगाएर उसको सम्मान र भविष्यसँग खेलवाड गर्नु कुनै मनोरञ्जन होइन, गम्भीर गैर जिम्मेवारी हो। सबै मानिस आफ्नो इज्जत र नैतिकताको मूल्य बुझ्छन्। आदरणीय घन्टेका साथी हो, सबै मानिस तिम्रो पार्टीका नेता जस्तो बारम्बार बिहे गर्ने खालका हुँदैनन्। आफ्नो जस्तो नठान। मलाई जे भन्यो त्यो एउटा कुरा भयो, तर त्यो निर्दोष चेलीको जीवन, परिवार र मानिस तर त्यो निर्दोष चेलीको जीवन, परिवार र मानसिक अवस्था माथि कस्तो असर पर्यो होला भनेर एकछिन पनि सोच्यौ। यदि साँच्चै हिक्मत र दम छ भने मैले सदनमा उठाएका प्रश्नहरूको तथ्यसहित तिम्रो टिओबी ग्याङका प्रमुखलाई भने, मैले संसदमा उठाएका प्रश्नहरूको तथ्यसहित तिम्रो टिओबी ग्याङका प्रमुखलाई भने, मैले उठाएका प्रश्नको तथ्य र प्रमाणसहित जवाफ दिन व्यक्तिगत आरोप, अपवाह र चरित्र हत्या गरेर सत्यलाई ढाक्न खोज्ने प्रयास बन्द गर। छि, यस्ता हरकत र आधारहीन आरोपहरू देख्दा कतिपयलाई आफू घन्टी पार्टीको समर्थक वा सदस्य हुँ भनेर भन्न समेत लाज लाग्ने अवस्था सृजना भएको छ। यस्ता हरकत सुन्दा पनि घिन लाग्छ। यो स्ट्याटसबाट रासोपा समर्थक झनै भड्किए। त्यसपछि ओसाकामा शाहीलाई प्रवासी नेपालीहरूले लखेटेको अर्को प्रचार सुरु भयो। शाही आफू ओसाका पुग्दै नपुगेको बताउँछन्। जापानमै रहेका रासोपा सांसद खगेन्द्र सुनार र शाही एउटै कार्यक्रममा अतिथि बनेर पुगेका थिए। त्यसमा बोल्दै शाहीले सुनारमाथि कटाक्ष गर्दै भने, उहाँले जस्तो केवल नमस्कार गरेर होइन, आँखा जुधाएर र औँला ठडाएर पनि गृहमन्त्रीसँग कुरा गर्छु। यो अभिव्यक्तिले पनि फेरि रासोपा समर्थकको आक्रोशमा घिउ थप्यो। त्यस यता शाह विरुद्ध, त्यस यता शाही विरुद्ध सङ्गठित रूपमा नै सामाजिक सञ्जालबाट प्रहार सुरु भएको छ। सही नसक्नु गाली आएपछि शाहीले हिजो फेसबुक लाइभमा आएर सबैलाई जवाफ दिएका छन्। जवाफ दिने क्रममा उनले प्रयोग गरेको भाषा शैली भने मर्यादित थिएन। शाहीले फेसबुक लाइभमा बोलेका केही कुराहरू यस्ता थिए। एउटाले यहाँ एसएलसी फेल भन्दैछ, म एक क्लास पढाएको छैन, के गर्छस्? जनताले जिताएर पठायो त वडा अध्यक्ष जितेर आइज, तिमीहरूको औकात छैन। तिमीहरूको यदि हैसियत छ भने तिम्रो मालिकलाई, तिम्रो पार्टी सभापतिलाई, तिम्रो प्रधानमन्त्रीलाई, तिम्रो गृहमन्त्रीलाई संसदमा आएर ज्ञानेन्द्र शाहीले उठाएको प्रश्नको जवाफ दे भन्नुहोस्, हिक्मत छ भने। र सबैले आज लेख, ज्ञानेन्द्र शाहीले संसदमा प्रश्न उठायो, त्यसको जवाफ दे भन। छ जवाफ दिने हिक्मत, जवाफ दे भन न, म जवाफ सुन्न तयार छु। चार्टर्ड अकाउन्टेन्ट पढायो केटा, त जस्तो बेल्चा हाने होइन, पढायो, पढ्दै पढाएको छैन रे, ल जिरो अक्षर पनि पढाएको छैन रे, तर जनताले जिताएर पठाएको, जनताको प्रतिनिधि हो। तिम्रो घन्टेलाई 421 भोटमा स्टप गरेको हो जुम्लामा, जहाँ गयो हल्ला गरेको छ, लफडा गरेको छ, ल हिक्मत छ। जापानमा छु म, जापानमा कति छौ सब जम्मा हो, भोलि विरोध गर्न आऊ, ल म फेस गर्छु, सक्छौ? छ तिम्रो दम? आज खै त तिम्रो खगेन्द्र सुनारलाई अगाडि राखेर ठोकियो त, खै कहाँ थियो दम छ तिमीहरूको?
मन्त्रीलाई अगाडि राखेर म खगेन्द्रजी जस्तो नमस्कार गरेर होइन कि अगाडि राखेर औँला ठड्याएर सिधै भन्छु, एनआरसी गर्नभन्दा अगाडि बिमा नगरी नेपालीहरू यहाँ ल्याउन पाइँदैन।
सामाजिक सञ्जालमा कराएको छ, मान्छेलाई भ्रमित पारेको छ, दुनियाँ गरेको छ। आयो अर्को मेरो कथावाला, को आउँछ? वडा अध्यक्ष जितेर आइज भन। सहकारी ठगेर आएको होइन साथी, सिंहदरबार जलाएर आएको होइन, जनतासँग सङ्घर्ष गरेर आएको हो। दमका साथ भन्छु, अहिले पनि दम छ भने सिधै स्पष्ट कुराका साथ म भन्छु, तिम्रो अध्यक्षलाई, तिम्रो सभापतिलाई, तिम्रो गृहमन्त्रीलाई, म सांसद हो, संसदमा जवाफ दे भन, दम छ ल जवाफ दे भन, क्लियरका साथ भन्छु। र अब अरू यो सडक लागि लागेर केही हुनेवाला छैन। यिनीहरूको काम नै भोग्ने हो। अहिले म स्पष्ट के भन्न आएको हो भने जापानमा म सुरक्षित छु। जापानमा भोलि पनि भव्य कार्यक्रम हुन्छ, आज पनि भव्य कार्यक्रम भएको छ, स्पष्टका साथ भएको छ। म जेल तोडेर जेल भागेर आएको होइन। यो कुरा याद गर तिमीहरू, यो याद गर, दिमागमा हाल, टाउको भित्र हाल। म तिमीहरू जस्तै खरानी ग्याङ, सहकारी ठगहरूको ग्याङ, गजेडीहरूको ग्याङ र त्यस्तै आक्रामक गर्नेहरूसँग लडेर आएको हो। कर्णालीमा मेरो मान्छे मरेपछि, कर्णालीमा एकजना मान्छे भिरमा अड्किएर मरेपछि प्रश्न सोध्न पाउनु मेरो अधिकार हो। म सोध्छु, देशको गृहमन्त्रीलाई सोध्छु, सुदनलाई अगाडि राखेर सोध्छु, को हो, हु is this यार? एउटा ऊ सांसद हो, हामी पनि सांसद हो, अगाडि राखेर सोध्छु। प्रश्न सोध्न नपाइने हो तिमीहरूको। अहिले पनि भन्छु, जुन झुटो भ्रम फैलाइराखेका छौ तिमीहरूले, अहो सकियो सकियो, को सकियो? सुरज गौतम, तिम्रो निर्वाचन क्षेत्रमा चुनाव लड्न आउँछु ल, आऊ मलाई जितेर देखाऊ, सक्छौ? स्पष्टका साथ भन्छु, हल्ला फैलाउने काम बन्द गर। सबैलाई केस हाल्छौ हामी। आज खुसबु ओलीले एकजना मान्छे पक्राउ गरेका छन्, घन्चेको कार्यकर्ता चितवनबाट। सभ्य हुनुहोस्, तपाईँहरू सभ्य हुनुहोस्, सिक्नुहोस्। यदि प्रतिस्पर्धा गर्ने हो भने मजाले प्रतिस्पर्धा गर, आऊ प्रतिस्पर्धा गर, क्लियरका साथ प्रतिस्पर्धा गर। चुनावमा घन्टीको साथ लिएर जित्या होइन, घन्टीलाई पत्ता साफ गरेर जित्या हो। यो कुरा पनि याद गर तिमीहरू, चाहे जति सिट होस्। तिमीहरूको सभापति जस्तो चारजना श्रीमतीको पोइ होइन म, बुझ्यौ? यो अहिले जुन हल्ला फैलाएका छन्, म अहिले यति मात्र भन्न आएको थिएँ तपाईँहरूलाई। के भन्न आएको थिएँ भने जसरी यो जापानमा हामीमाथि आक्रमण भन्ने कुरा भएको छ, हामी स्पष्टका साथ यहाँबाट मर्यादाहीन भन्दो रहेछ एउटा सहकारी ठगेर जेलबाट भाग्ने चाहिँ मर्यादा पालक, गाँजा खाएर सिंहदरबारमा आगो फुक्ने चाहिँ मर्यादा पालक, अनि तिमी घन्टीहरूले मान्छेहरूलाई हुँदै नभएको आक्रमण भयो भनेर हल्ला फैलाउनेहरूलाई जवाफ दिँदा हामी चाहिँ असभ्य सभ्य हौँ हामी, क्लियरका साथ भन्छु। र जापानमा मलाई केही पनि भएको छैन, हामी सुरक्षित छौँ साथीहरू, धन्यवाद। शाहीको यो अभिव्यक्तिलाई लिएर राजसभाका सांसद राजु पाण्डेले असन्तुष्टि व्यक्त गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, प्रिय माननीय ज्ञानेन्द्रज्यू, प्रिय माननीय ज्ञानेन्द्र शाहीज्यू, बोल्नुभन्दा अगाडि आफ्नो पद र मर्यादाको ख्याल गर्नुहोला है। नेपाल जनताको सङ्घर्ष र बलिदानबाट बनेको लोकतान्त्रिक गणतन्त्र हो। विचार राख्ने अधिकार सबैलाई छ, तर देशको शान्ति स्थिरता र जनताको निर्णयको सम्मान गर्नु सबैको जिम्मेवारी हो। राप्रपाले भने शाहीको बचाउ गरेको छ। पार्टीका प्रवक्ता मोहन श्रेष्ठले संसदभित्र प्रभावशाली भूमिका निभाइरहेका र जनताका मुद्दा उठाइरहेका राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाही र प्रमुख सचेतक खुसबु ओलीमाथि भइरहेको प्रहार निन्दनीय भएको बताएका छन्। उनको स्टाटस यस्तो छ, समग्र व्यथिति र भुइँमान्छेका आवाजलाई संसदमा मुखरित गरिरहेका राप्रपाका सांसद द्वय माननीय ज्ञानेन्द्र शाही र माननीय खुसबु ओलीज्यूलाई सामाजिक सञ्जालमा योजनाबद्ध र सङ्गठित रूपमा अभद्र साइबर बुलिङ गरिनु लज्जास्पद र खेदजनक छ। ठूलो सङ्ख्यामा रहेका सत्ता पक्षका सांसदहरू जनजीविकाका विविध विषय र देशमा विद्यमान यावत समस्याहरूमा लाचार र मौन रहँदा जिम्मेवार प्रतिपक्षको रूपमा राप्रपाका सांसदहरूले प्रभावकारी ढङ्गबाट विषय उठान गरिरहेका छन्। सङ्ख्यात्मक रूपमा संसदमा हाम्रो उपस्थिति कम भए पनि जनताका आवाज अभिव्यक्त गर्न राप्रपा कमजोर छैन, आँगन टेढो होइन, नाच्न नजानिएको भन्ने यथार्थ सत्ता पक्षले मनन गरोस्। विपक्षी आवाजको मानमर्दन एवं निस्तेज र निरुत्साहित तुल्याउने काम अविलम्ब बन्द गरियोस्। प्रश्न गर्न पाउने प्रतिपक्षको धर्म निर्वाहमा बाधा नपुर्याइयोस्। शाहीले आफ्नो लाइभ भिडियो फेसबुकबाट हटाइसकेका छन्, तर थुप्रैले पहिले नै डाउनलोड गरेर भाइरल बनाइसकेका थिए। यस विषयमा हामीसँग कुराकानी गर्दै शाहीले आफू विरुद्ध सुनियोजित प्रहार भइरहेपछि चुप बस्न नसकेको बताए। रासोपाका जिम्मेवारमा मानिसहरू समेत आफूमाथि भ्रामक प्रचारमा संलग्न रहेको उनको दावी छ। भाषा शैली तलमाथि भयो होला, तर रिसमा वेद पढिँदैन उनले भने। शाहीले आफ्नो आक्रोश कवितात्मक भाषामा पनि पोखेका छन्। यस्तो छ उनको कविता। जापानको रक्सी पनि कडा रहेछ। वर्षौंदेखि मनमा लुकाउन खोजेका केही सत्य कुरा पनि मुखबाट फुत्त निस्किएछन्। जतै लुकाउन खोजे पनि सत्य त लुक्दो रहेनछ। सहकारी ठगलाई ठग नै भनिएछ, गजेडीको ग्याङलाई गाँजडी नै भनिएछ, खराने ग्याङलाई खराने नै भनिएछ, टिओबी ग्याङलाई टिओबी ग्याङ नै भनिएछ। नोट खाँदै नखाएको रक्सी पनि लागेछ। ल विश्वभरका बेरोजगार केटाहरू, आज तिमीहरूको डलर टन्नै झर्छ। जति रोस्ट गर्न मन छ गर, जति स्टाटस लेख्न मन छ लेख। आज त कन्टेन्टको कमी छैन, पैसा पनि राम्रै कमाइ हुन्छ। आज नेपाल जाने भाडा पनि मलाई जुटाइदेऊ है केटा हो भनेर उनले व्यङ्ग्यात्मक शैलीमा, कथात्मक शैलीमा यो अभिव्यक्ति दिएका छन्। दर्शकवृन्द, यस विषयमा यहाँहरूको धारणा के छ? उनको भाषा शैली र शब्द चयनको विषयमा यहाँहरूको धारणा के छ? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। यो विशेष रिपोर्टबाट हामी ओझेलिन्छौँ। नमस्कार।